स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकमा। म कृष्ण तामाङ। आजको बसाइमा यस कार्यक्रमको अतिथि हुनुहुन्छ म्याङ्लुङ नगरपालिकाका स्वास्थ्य संयोजक मिना मादेन लिम्बु। उहाँसँग विशेष कोरोना विशेष कुराकानीको साथमा उपस्थित भएको छु। कृपया भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला भन्दै म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँले कार्यक्रममा।
धन्यवाद।
जस्तो अब तपाईँ म्याङ्लुङ नगरपालिकाको स्वास्थ्य संयोजक हुनुहुन्छ, अहिले चाहिँ गाउँघरमा होइन, म्याङ्लुङ नगरपालिकाको विभिन्न वार्डको चाहिँ टोल गाउँ बस्तीमा गएर चाहिँ स्वाबहरू सङ्कलन गरिराख्नु भएको छ, परीक्षण गरिराख्नु भएको छ। कति समय भयो यसो जानकारी दिनुहोस् न।
लगभग एक हप्ता जति भयो। हामीले चाहिँ सुरुको चरणमा चाहिँ हामीले म्याङ्लुङ नगरपालिकाको बजार एरियामा नै हामीले चाहिँ स्वाबहरू PCR टेस्टको लागि स्वाब सङ्कलन गरिरहेको अवस्था थियो। तर अहिले चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो सङ्क्रमणको अवस्था चाहिँ गाउँ गाउँमा पनि पुगिसकेको भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रत्येक वडामा गएर, वडाको पनि टोल टोलमा गएर, अलिकति बस्ती धेरै भएको टोलहरूमा गएर चाहिँ हामीले PCR को लागि स्वाब कलेक्सन, साथै हामीले एन्टिजेन किट पनि लगेर तत्कालै लक्षणहरू रुगाखोकी लागेको अथवा ज्वरो आएको बिरामीहरूलाई चाहिँ हामीले तत्कालै एन्टिजेन परीक्षण गर्ने कार्यक्रमहरू पनि सुरु गरेको छौँ।
कतिवटा वार्डमा चाहिँ होइन यो परीक्षणहरू गरिसक्नुभयो?
अहिले हामीले सबैभन्दा म्याङ्लुङ नगरपालिकाको सबैभन्दा टाढा भनेको हाम्रो वडा नम्बर 8 कोबेकमाबाट सुरु गरेको थियौँ। कोबेक भयो, त्यस पछाडि वार्ड नम्बर 7, 6, 5 देखि लिएर हामीले 4, 9, 10 सबैमा गरिसक्यौँ र जुन वडामा चाहिँ अलिकति धेरै सङ्क्रमित देखिन्छ त्यहाँ चाहिँ हामीले फेरि कन्ट्र्याक्ट ट्रेसिङ गर्नको लागि चाहिँ दुईचोटिसम्म पनि गइसकेको छौँ। जस्तै हामी चाहिँ वार्ड नम्बर 5मा, वडा नम्बर 10मा चाहिँ हामीले सङ्क्रमित अलिकति बेसी सङ्ख्या बेसी भएको कारणले गर्दा चाहिँ हामी त्यहाँ चाहिँ दुई पटकसम्म पनि हामी चाहिँ गइसकेको छौँ।
जस्तो अब यो परीक्षण गर्नको लागि गइराख्नु भएको छ तपाईँहरू, के छ कसै सूचनाको आधारमा या त कोरोना सङ्क्रमित चाहिँ त्यहाँ धेरै भइराखेको त्यस्तो स्थानमा जानुहुन्छ कि रुगाखोकी लागेको सामान्य नागरिकहरूको लागि पनि परीक्षण गर्नको लागि गइराख्नु भएको छ?
हामीले चाहिँ अब सुरुमा कसरी गऱ्यौँ भने हाम्रो स्वास्थ्य संस्था छ, हाम्रो प्रत्येक वडामा स्वास्थ्य संस्थाहरू छ। स्वास्थ्य संस्थाको कर्मचारी साथै हाम्रो चाहिँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू र स्वास्थ्य संस्थाको कर्मचारीहरूको सूचना अनुसार चाहिँ ज्वरो रुगाखोकी लागेको धेरै नै बिरामीहरू आइरहेको स्वास्थ्य संस्थामा र वडा कार्यालयमा पनि हामीलाई चाहिँ PCR गर्नको लागि म्याङ्लुङ नगरपालिका बजारसम्म 1 नम्बरसम्म नै आउन टाढा भएको कारणले गर्दा उहाँहरूले अनुरोध गर्नुभएको कारणले गर्दा चाहिँ हाम्रो नगरपालिकाको प्रमुख सञ्जय कुमार तुम्बाफेज्यूकै निर्देशनमा चाहिँ हामी चाहिँ वडा वडामै जाने गरेको छ। उहाँहरूले चाहिँ वडा अध्यक्षज्यू र स्वास्थ्य संस्थाको प्रमुखले चाहिँ बिरामीहरूको सङ्ख्या कता बेसी छ होइन, समुदाय स्तरमा कहाँबाट चाहिँ बिरामीहरूलाई चाहिँ पाएक पर्दैन होइन, आउनको लागि स्वाब दिनको लागि आउनु पर्दैन, त्यस्तै ठाउँहरूमा चाहिँ हामी पुगेर चाहिँ अहिले चाहिँ स्वाब कलेक्ट गरिरहेको छौँ।
कतिजनाको चाहिँ परीक्षण गरिसक्नुभयो यसको बारेमा पनि जानकारी दिनुहोस् न।
अहिले हामीले पहिलो चरणमा हामीले 4-5वटा वडाबाट 167 जनाको लिएको थियौँ होइन। 167 जनाको चाहिँ हाम्रो के भन्छ रिपोर्ट पनि आइसक्यो। 167 जना चाहिँ PCR हो। PCR गर्दाखेरि चाहिँ हाम्रो 44 जनाको पोजिटिभ आएको थियो होइन। अनि त्यसमा चाहिँ सबैभन्दा धेरै चाहिँ वडा नम्बर 10 को हुनुहुन्थ्यो होइन। वडा नम्बर 10 साबिक तम्फुला, साबिकको तम्फुला गाविसबाट भएको थियो। र अहिले पछिल्लो चरणमा हामी हिजोसम्म पनि वडा वडामै जाने क्रममा हिजो चाहिँ हाम्रो 69 जनाको स्वाब कलेक्ट भएको छ। त्यो चाहिँ हाम्रो 43वटा चाहिँ हामीले प्रदेश प्रयोगशालामा टेस्टको लागि पठाइसकेको छौँ र बाँकी चाहिँ हाम्रो भोलि जाँदैछ स्वाब।
के छ यो रिपोर्ट पनि तत्कालै आउने हो तपाईँहरूले चाहिँ परीक्षण गर्ने बित्तिकै कि के छ?
अब यस्तो छ, हाम्रो रिपोर्टको दायराको कुरा गर्ने हो भने दुई खालको टेस्टको गरिरहेको छ हामीले चाहिँ एन्टिजेन।
हजुर, यो टेस्टको बारेमा पनि यसो प्रश्न पारिदिनुहोस् न।
एन्टिजेन चाहिँ हामीले तत्कालै गर्ने हो। एन्टिजेनले चाहिँ के छ भने सङ्क्रमित भएको पहिलो हप्ता केही सुरुकै अवस्थामा हो भने मात्रै यसले चाहिँ 100% देखाउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले तत्कालै ज्वरो आएको, रुगाखोकी लागेको, टाउको दुखेको, त्यस्तो लक्षणहरू देखिएको होइन, कोरोनासँग मिल्ने जुल्ने लक्षण देखिएको बिरामीहरूलाई चाहिँ हामीले तुरुन्त नै एन्टिजेन टेस्ट गर्छौँ। हामीले जहाँ स्वाब लिँदैछौँ त्यहीँ एन्टिजेन टेस्ट गर्छौँ र तुरुन्तको तुरुन्त 10 देखि 15 मिनटमा चाहिँ रिजल्ट आउँछ त्यसको।
यो एन्टिजेनको चाहिँ तत्कालै रिपोर्ट आउने अनि PCR को चाहिँ के छ यसको बारेमा पनि जानकारी दिनुहोस् न।
PCR चाहिँ हामीले कलेक्ट गर्ने हो होइन। कलेक्ट गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म चाहिँ धेरै जसो स्वाब चाहिँ हामीले धनकुटा, सरी, हामीले धेरै जसो स्वाब चाहिँ हामीले प्रदेश नम्बर 1 को प्रयोगशालामा नै पठाउने गरेको छ र थोरै चाहिँ हामीले केही स्याम्पलहरू चाहिँ हामीले धनकुटाको प्रयोगशालामा पनि पठायौँ। यसो गर्दाखेरि चाहिँ अब धनकुटामा अलिक नजिकै, दूरीको हिसाबले नजिकै भएको कारणले गर्दा अलिकति छिटो आउँथ्यो। तर हामीले चाहिँ अहिले प्रदेश प्रयोगशालामा विराटनगरमै पठाउँदाखेरि चाहिँ
यो PCR को चाहिँ रिपोर्ट कति दिन जतिमा होला?
2 दिन जतिमा, 1 दिनदेखि 2 दिन जतिमा, 24 घन्टादेखि 48 घन्टाभित्रमा चाहिँ हाम्रो रिपोर्ट चाहिँ आइसक्छ।
ए, जस्तो अब तपाईँहरू चाहिँ परीक्षण गर्नका लागि हिँडिराख्नु भएको छ, अनि हामी चाहिँ बुझ्ने गर्छौँ जति पनि गाउँघर टोल बस्तीमा चाहिँ बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ रुगाखोकी ज्वरो आएको छ भने अनि परीक्षण गर्ने क्रममा चाहिँ अब कोरोना पोजिटिभ देखाउँछ होला, मलाई त रुगाखोकी मात्रै हो, सामान्य हो भनेर भन्नुहुन्छ भन्ने कुरा छ होइन। त्यस्तो चाहिँ पाउनु भयो कि भएन? रुगाखोकी ज्वरो आएका व्यक्तिहरूले म चाहिँ चेक गर्दिनँ भन्ने त्यस्तो कोही पाउनु भयो कि भएन?
अब कस्तो छ भने अहिले चाहिँ हाम्रो यो खेतीको मौसम भएको कारणले गर्दाखेरि पनि हैन गाउँघरमा अलिकति मौसमी रुगाखोकीको पनि देखिन्छ, मौसमी रुगाखोकीको बिरामीहरू पनि देखिन्छ। तर साथै मौसमी मात्र नभएर धेरै कुना काप्चामा गएर चेक गर्दाखेरि पनि के भन्छ कोरोनाको पोजिटिभ आएको देखिन्छ। त्यो कारणले गर्दाखेरि यो मौसमी रुगाखोकी पनि लाई पनि हो र साथै यो खेतीपाती गर्ने समय भएको कारणले गर्दाखेरि पनि अब कोरोना पोजिटिभ आइहाल्यो भने त खेतालाहरू नपाउने, काम गर्न मान्छेहरू नआउने भएको कारणले गर्दा, काम गर्ने अभाव हुने भएको कारणले गर्दाखेरि चाहिँ टेस्ट गर्न नमान्नु भएको अवस्था चाहिँ एकदमै सुरुमा भयो। हामीले आजभन्दा लगभग 2 हप्ता अगाडिदेखि नै वडा लेभलमा जाने, वडा स्तरमा गएर चाहिँ के भन्छ बिरामीहरू छन् कि भनेर चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ गरेर हैन खोज तलास गरेर चाहिँ उहाँहरूलाई चाहिँ परीक्षण गराउने PCR को लागि भनेर भन्दाखेरि चाहिँ स्वास्थ्य संस्थामा सुरु चरणमा चाहिँ हामीले स्वास्थ्य संस्थामा सम्पर्क गऱ्यौँ। त्यस्तो बिरामीहरू चाहिँ छन् तर टेस्ट गर्न चाहिँ मान्नुहुन्न, हाम्रो यो साधारण रुगाखोकी हो भनेर भन्नुभयो, हुन्छ भनेर भन्नुभयो। तर हामी खुद कम्युनिटीमा गएर समुदायमा गएर बुझ्दाखेरि के थाहा भयो भन्दाखेरि खासमा चाहिँ यो खेतीपातीको मौसम भएको कारणले गर्दाखेरि कसैलाई घरमा एकजनाले पोजिटिभ भयो भने कम्तीमा पनि 12-14 दिनसम्म खेतालाहरू आउन नमान्ने घरमा हैन, त्यो भएको कारणले गर्दा उहाँहरू चाहिँ परीक्षण गर्न नमान्नु भएको भन्ने चाहिँ बुझियो। त्यस पछाडि चाहिँ हामीले वडा अध्यक्षज्यूहरूसँग, त्यस पछाडि चाहिँ वडा अध्यक्षज्यूहरूसँग सल्लाह गऱ्यौँ हैन, कसरी चाहिँ जाने भनेर भन्दाखेरि वडा अध्यक्षज्यूहरू, त्यस पछाडि महिला स्वास्थ्य स्वयंसेविका, त्यस पछाडि हाम्रो अन्य जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको पहलमा हैन उहाँहरूले चाहिँ कन्भिन्स गरेर चाहिँ त्यसरी चाहिँ PCR को लागि चाहिँ मान्छेहरू जम्मा गर्नुभएको थियो।
भनेपछि कोरोना सङ्क्रमित नभएको ठाउँमा गएर होइन रुगाखोकी ज्वरो आएका नागरिकहरूलाई चाहिँ परीक्षण गर्दा पनि पोजिटिभ देखियो भन्ने कुरा छ। के हो यो रुगाखोकी लाग्दा पनि देखिने रहेछ कोरोना कि के हो?
त्यस्तो रुगाखोकी लाग्दाखेरि देखिने भन्ने त होइन, तर कोरोनाको लक्षण र रुगाखोकीको लक्षणहरू चाहिँ धेरै मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि र अहिले मौसम पनि ठ्याक्कै रुगाखोकी लाग्ने नै मौसम भएको कारणले गर्दाखेरि मिल्दोजुल्दो भएको हो। तर कोरोना सङ्क्रमित चाहिँ साँच्चीकै गाउँ गाउँमा नै पुगिसक्यो। हाम्रो सबैभन्दा टाढाको वडा नम्बर 8 कोबेकसम्म पनि पुगिसकेको रहेछ होइन। सङ्क्रमितहरू रुगाखोकी, सामान्य रुगाखोकी लागेर आएको, मलाई त रुगा मात्रै लागेको हो भनेर भन्नुभयो। तर हामीले त्यहीँनिर नै त्यही स्थलमा नै हामीले एन्टिजेन टेस्ट गर्दा चाहिँ पोजिटिभ आएको देखिन्छ।
जस्तो यो पोजिटिभ देखियो भन्नुभएको छ, उहाँहरूको अवस्था कस्तो छ? उहाँहरू अब होम आइसोलेसनमा बस्नु भएको छ कि होइन, या त जिल्लादेखि बाहिरै पठाउनु पर्ने कि, उहाँहरूको अवस्था कस्तो छ?
अब धेरै जस्तोको अवस्था चाहिँ अहिले सामान्य नै छ। सामान्य चाहिँ हामीले धेरै जसो चाहिँ वडा अध्यक्षज्यूहरूको निगरानीमा चाहिँ हामीले उहाँहरूलाई त्यो जिम्मेवारी छोडिदिएको छौँ। हामीले चाहिँ पोजिटिभ आइसकेपछि फोन चाहिँ गरिराख्छौँ, फलोअप गरिराख्छौँ। सुरुमा रिपोर्ट आउने बित्तिकै खबर गर्छौँ पोजिटिभ आयो भनेर। त्यस पछाडि पनि हामी बेला बेलामा फलोअप चाहिँ गरिराख्छौँ कस्तो छ अवस्था भनेर। तर अब सङ्क्रमित वडा वडामा हामीले यहाँबाट मात्रै गरेर नहुने, धेरै जसोको फोन नम्बर पनि नहुने क्या, यहाँबाट फोन गर्नको लागि पनि गाउँघरमा बुढापाका हुने, फोन नै नबोक्नु भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ वडा अध्यक्षज्यूहरूलाई जिम्मा दिएको छौँ। उहाँहरूले चाहिँ पूर्ण एकदमै होम आइसोलेसनमा चाहिँ राख्नुभएको छ कम्तीमा पनि 14 दिनसम्म। र हामीसँग चाहिँ अब उहाँहरूलाई केही परेमा होइन, अन्य गाह्रो साह्रो परेमा चाहिँ हामीसँग डक्टरको 24 घन्टा होइन परामर्शको लागि हामीले फोन नम्बर पनि दिएका छौँ। र अर्को भनेको चाहिँ साह्रो गाह्रो परिहालेमा चाहिँ हाम्रो नगरपालिकाले एम्बुलेन्स पनि फ्री सेवा उपलब्ध गराएको छ अहिले 24 घन्टा, त्यसको लागि पनि सम्पर्क गर्नुहोला भन्ने खालको हामीले जानकारीहरू चाहिँ गाउँमा चाहिँ पुर्याएका छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँ म्याङ्लुङ नगरपालिकाको स्वास्थ्य संयोजक हुनुहुन्छ। यो कोरोनाबाट बच्नको लागि विशेष के के कुरामा ध्यान दिने त्यसको बारेमा पनि यसो जानकारी दिनुहोस् न।
अब कोरोनाबाट बच्नको लागि चाहिँ अब नगरपालिकाले जारी गरेको सूचनाहरू सुनिराख्नुपर्ने हुन्छ। अहिले लकडाउन चाहिँ 31 गतेसम्म फेरि बढाएको छ होइन, लकडाउनको नियमहरू सबै पालना गर्नुपर्ने हुन्छ। अब त्यसमा सबैभन्दा मुख्य कुरा भनेको अनावश्यक रूपमा बाहिर ननिस्किँदाखेरि राम्रो होइन। अब जानै परेमा पनि सामाजिक दूरी कायम गर्नुपर्ने सबैभन्दा मुख्य कुरा हो। र अर्को भनेको मास्क चाहिँ लगाउनु पर्यो, तर मास्कको प्रयोग चाहिँ सही तरिकाबाट हुनु पर्यो। हामीले चाहिँ गाउँघरतिर जाँदाखेरि चाहिँ मास्क चाहिँ लगाएको छ तर नाक चाहिँ खुल्ला राखेर होइन, मास्क चाहिँ कानमा झुन्ड्याएको मात्रै अवस्थाहरू पनि छ। त्यस्तो चाहिँ भएन कि मास्क चाहिँ सही तरिकाबाट प्रयोग गर्नु पर्यो र बेला बेलामा साबुन पानीले हात धुनु पर्यो, सकेसम्म भिडभाडमा जानु भएन। यति गऱ्यौँ भने चाहिँ हामीले कोरोनाबाट बच्न, सङ्क्रमित हुनबाट बच्न सकिने भयो। र सङ्क्रमित भइहालेमा चाहिँ हामी 14 दिन चाहिँ आइसोलेसनमा बस्नै पर्ने हुन्छ, होम आइसोलेसनमा। गाह्रो भएमा हस्पिटलमा जानुपर्ने हुन्छ, जनप्रतिनिधि अथवा स्वास्थ्य संस्थामा सम्पर्क गरेर तुरुन्त।
जस्तो यो जाँदा जाँदै थोरै बताइदिनुहोस् न, पोजिटिभ आएको छ, 14 दिन उहाँहरू चाहिँ होम आइसोलेसनमा बस्नुभएको छ, उहाँहरूको रिपोर्ट फेरि चेक परीक्षण हुन्छ कि हुँदैन? उहाँहरूको सब सङ्कलन गरेर उहाँहरूको नेगेटिभ आउन्जेल, पहिला चाहिँ अब विगतको वर्षमा चाहिँ पोजिटिभ देखिएको जो जति बिरामी हुनुहुन्छ उहाँहरू चाहिँ नेगेटिभ नआउन्जेल चाहिँ घरमै बस्नुपर्ने होइन, त्यस्तो बाध्य थियो। अहिले के छ त्यसको बारेमा यसो जानकारी दिनुहोस् न।
अब यसको कुरा चाहिँ के छ भने विज्ञहरूले के भन्नुभएको छ भने पहिलाको भेरिएन्ट र अहिलेको भेरिएन्ट फरक छ होइन। पहिला चाहिँ 12 देखि 14 दिनसम्ममा चाहिँ फेरि PCR test गर्दाखेरि नेगेटिभ आउने सम्भावना थियो, तर अहिले चाहिँ के छ भने हाम्रो अब पर्दैन भनेको छ। विज्ञहरूले के भन्नुहुन्छ भने 12 दिन कटिसकेपछि चाहिँ सर्ने सम्भावना कम हुन्छ भनेर भन्नुभएको कारणले गर्दाखेरि हाम्रो फेरि दोहोऱ्याएर PCR test गर्नु पर्दैन, जरुरी छैन। किनभने हाम्रो नेपालको कोरोना सम्बन्धी निर्देशिकाले के भनेको छ भने 14 दिन होम आइसोलेसनमा बस्दाखेरि विगतको 3 दिनदेखि कुनै पनि लक्षणहरू छैन भनेपछि स्वतः ऊ चाहिँ निको भएको मानिन्छ, सर्ने सम्भावना पनि हुँदैन, तर बाहिर जाँदाखेरि सावधानी अपनाएर जानुपर्ने हुन्छ, निको भएको मानिन्छ। तर 14 दिन होम आइसोलेसनमा बस्दा पनि उहाँहरूलाई चाहिँ अझै लक्षण छ भने चाहिँ डक्टरसँग परामर्श लिएर थप 1 हप्ता अथवा 2 हप्ता फेरि पनि बस्नुपर्ने हुनसक्छ लक्षणको आधारमा। त्यसरी।
हुन्छ, तपाईँको अमूल्य समय यस च्यानललाई दिनुभएको छ, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई।
Jure online TV subscribe गरिदिनुहोस्।